नेपालको संविधानको प्रस्तावनामा नै लेखिएको छ, नेपाल चाहिँ समाजवादप्रति प्रतिबद्ध रही समृद्ध नेपाल निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने भनेर। सो समाजवाद nice word, actually huge word, ठुलो विशाल शब्द हो। बट रियल्ली यो विशाल शब्द संविधानमा लेखिँदैमा कसैले म राष्ट्र समाजवादी हुँ भन्दैमा त्यो देश समाजवादी हुन्छ? यही परिप्रेक्ष्यमा म आज तपाईँको भेनेजुएलाको जुन इकोनोमिक क्राइसिस आयो, यानि कि भेनेजुएला आफै समाजवादतिर उन्मुख कुनै समयको दक्षिण ल्याटिन अमेरिका, दक्षिण अमेरिकाको सबैभन्दा विकसित देशमा पर्थ्यो। उनले ग्रिस र तपाईँको त्यतिखेर स्पेन जस्तो देशसँग कम्पेयर गरिन्थ्यो तपाईँको भेनेजुएलालाई। बट आज यस्तो अवस्था आएको छ, त्यो देशमा 95% जति मानिसहरू चाहिँ पोभर्टीभन्दा बिलो लाइन भनेको गरिबीको रेखामुनि गएका छन्। समाजवाददेखि समाज पतनसम्मको यात्रा यसरी सुरु भयो। त्यो देशमा फेरि पैसाको कमी, स्रोतको कमी भएर होइन, संसारकै सबैभन्दा ज्यादा तेलको भण्डार छ। साउदी अरबभन्दा पनि ज्यादा त्यो देशमा तेलको भण्डार छ। सो how come यो कसरी यस्तो हुन गयो कि संसारकै सबैभन्दा ज्यादा तेलको खानी भएको देश र त्यो देशको जनता चाहिँ आज खान नपाएर तडपिरहेका छन्, औषधि नपाएर तडपिरहेका छन्, गरिबीको रेखामुनि यस्तो अवस्था छ कि खान नपाउने अवस्था, शिक्षा स्वास्थ्यको अवस्था यति नाजुक छ। यति मात्रै होइन, त्यो देशको जुन देशमा जब समस्या आउँछ, प्रब्लम आउँछ नि, त्यो देशमा त्यो देशका मानिसहरू अरू ठाउँमा अवसर खोजेर जान्छन्। त्यहाँ 90 लाखभन्दा ज्यादाका युवाहरू चाहिँ त्यो देशै छोडेर गइसकेका छन्। यो हामीले भन्छौँ नेपालमा नेपालको युवाहरू किन विदेशी जान बाध्य छन् भन्दा एक्ज्याक्टली भेनेजुएलामा जे भइरहेको छ त्यो भनेको देशमा जब क्राइसिस हुन्छ जनताहरू देश छोड्न बाध्य हुन्छन्। सो यो एङ्कर पोइन्टलाई लिएर भेनेजुएला कसरी समाजवादको कुनै समयको दक्षिण अमेरिकाको सबैभन्दा विकसित विकासशील देश हुँदै भरभराउँदो उदाउँदै गरेको देश चाहिँ आज पतनसम्म पुग्यो भन्ने यसको पोइन्ट पोइन्ट कुरा गरौँ। हालाकि यसमा अमेरिकाले लगाएको विभिन्न स्याङ्सन्सहरूले गर्दा, विभिन्न बन्द उसले गरेको स्याङ्सन्सहरूले गर्दा यसमा समस्या आएको भनिन्छ। बट कुनै पनि देशले चाहिँ तपाईँको बाहिरी हस्तक्षेपले मात्र देश बर्बाद हुन्छ भनेर उसले धर पाउँदैन र त्यो जनतालाई त्यो भन्नु भनेको तपाईँको त्यो सही जस्टिस गर्नु होइन, त्यसरी धर पाइँदैन। सो यसै एङ्कर पोइन्टलाई लिएर चाहिँ आज म नेपालले के सिक्ने भेनेजुएला क्राइसिसबाट भनेर चाहिँ त्यो पोइन्टलाई चाहिँ म तपाईँ यसमा चाहिँ एउटा राख्ने कोसिस गर्छु। सो मैले अघि नै भने भेनेजुएला चाहिँ कुनै समय मिराकल कन्ट्री मानिन्थ्यो क्या, एउटा मिराकल चमत्कारिक विकास गरिरहेको देशमध्ये एउटा मानिन्थ्यो र आज चाहिँ रुइन भइसकेको छ, खत्तम भइसकेको छ। यहाँ चाहिँ अघि मैले भनिसकेँ 95% पपुलेसन चाहिँ बिलो पोभर्टी लाइन। र रमाइलो कुरा के छ भने जसले अब मेरो बुढेसकालमा पैसा चाहिन्छ भनेर पेन्सनमा जम्मा गरे नि, त्यो जम्मा गरेको पैसाको चाहिँ 70% भ्यालु वाइप आउट भयो। यो चाहिँ पैसाको अवमूल्यन भएर हाइपर इन्फ्लेसन, इन्फ्लेसनको मात्रा यसरी बढ्यो कि मुद्रास्फीतिको कागज बराभन्दा कम भ्यालु रह्यो पैसाको। भेनेजुएलाको बोलिभारको मूल्यको यति अवमूल्यन भएको छ कि त्यो कागजभन्दा पनि सस्तो भइसक्यो। यो कसरी हुन गयो त? कुनै देशको पैसाको अवमूल्यन कसरी हुन्छ भन्ने कुरामा अब जाउँ। सो हाइपर इन्फ्लेसन भनेको चाहिँ यस्तो अवस्था हो देशको, त्यो पैसा चाहिँ कागज भन्दा त्यो देशको करेन्सी चाहिँ त्यो नोट चाहिँ नि कागजभन्दा पनि वर्थलेस, मिनिङलेस हुन्छ क्या। भनेको त्यहाँ तपाईँको हातमा पैसा आउनु पाएको छैन, त्यो पैसाको मूल्य अति एकछिनमै घट्छ कि भनेर मान्छेले हतनपत गएर बजारमा चाहिने कुराहरू किनेर खाइहाल्नु पर्ने। आफूलाई नुन चाहियो, अब नुन 5 मिनटमा 100 रुपियाँ थियो भने त्यो 200 हुने सम्भावना हुन्छ। त्यो इन्फ्लेसन बढेर क्या, मुद्रास्फीति भएर, महँगाइ बढेर। अब तपाईँलाई यहाँ देखाउँछु म, 1 मिलियन बोलिभार बराबर चाहिँ कति भएको छ? 53 सेन्ट्स अमेरिकी डलर भनेको 53 पैसा बराबर। 10 लाख बोलिभार भनेको भेनेजुएलाको करेन्सी जो यति डिभ्यालुएट भयो, त्यसको मूल्य चाहिँ वर्थ चाहिँ त्यसको मूल्य चाहिँ कति भने 53 पैसा क्या तपाईँको डलरमा कन्भर्ट गर्ने भने सोच्नुहोस्, It is better to तपाईँले पैसाले के दाउरा किन्नुभन्दा चाहिँ त्यही पैसाले आगो ताप्न चाहिँ बेटर क्या, किनकि त्यो पैसाले पैसा डढाएर दिने ताप बराबर चाहिँ आउँदै आउँदैन, दाउरा किन्न पनि आउँदैन। त्यो एउटा पोइन्ट अफ भ्यू दिएको मैले। त्यति अवमूल्यन भएको हो तपाईँको भेनेजुएलाको बोलिभार ऊ चाहिँ। अब यहाँ एउटा तपाईँको कम्पेरिजनको लागि देखाइएको छ, 12 महिनामा चाहिँ तपाईँको कफीको भाउ चाहिँ कति बढ्यो अरे भने तपाईँको 718% भनेको 12 हप्ताभित्रमा। त भनेको तपाईँले आज 100 रुपियाँको कफी खानुहुन्थ्यो भने अबको 12 हप्तापछि कति हुन्छ भन्दा 718 रुपियाँ हुन्छ। अब तपाईँको अब एक सालसम्ममा त्यो तपाईँले 100 रुपियाँमा खाने कफी कति हुन्छ थाहा छ? 4,48,000 हुन्छ। भनेको पैसाको अवमूल्यन कति पर्सेन्ट भएको छ आजसम्मको हेर्ने हो भने 17 लाख पर्सेन्ट क्या, कल्पना गर्नुहोस्, 17 लाख पर्सेन्ट चाहिँ इन्फ्लेसन छ। हाइपर इन्फ्लेसन भन्छ यसलाई चाहिँ। यति इन्फ्लेसन कि पैसाको भ्यालु नै छैन। हिजो 100 रुपियाँले आउने चिजलाई चाहिँ अब कति लाग्छ? 17 लाख लाग्छ। त्यो एक सालको अवधिभित्रमा यति पैसाको अवमूल्यन भयो भेनेजुएलाको। From the miracle country to nation in ruin, या चमत्कारिक देशदेखि कसरी देश चाहिँ बर्बादसम्म पुग्छ भन्ने एउटा दरिलो उदाहरण भेनेजुएला। भेनेजुएलालाई चाहिँ कुनै समय चाहिँ एकदम मिराकल भनिन्थ्यो त्यो देशमा। त्यो देशको मुख्य स्रोत भनेको के हो भने ओइल हो क्या। त्यो देशमा चाहिँ तपाईँको संसारको सबैभन्दा ज्यादा चाहिँ क्रुड ओइल छ, भनेको पेट्रोलियम पदार्थ छ। र त्यो देशको शासकहरूले के गर्यो भने ह्युगो च्यावेजदेखि लिएर अहिले माडुरोसम्मकोले चाहिँ के गर्यो भने एक त त्यहाँ नाम मात्रैको सोसियलिजम छ, नाम मात्रैको समाजवाद छ, सबै कुरा काम भनेको अटोक्रेटिक तरिकाले हुन्छ, राइट। समाजवादको नाममा त्यो देशमा चाहिँ त्यो ओइल 90% एउटै स्रोतबाट उसको देशले पैसा कमाउने भनेको 90 इभन 96%सम्म भनिन्छ। देशको एउटै मुख्य स्रोत भनेको तपाईँको तेल। यदि तेलमा चाहिँ भोलि केही समस्या आउने भयो भने त्यो एउटै स्रोतमा मात्रै तपाईँको देश आश्रित हुने भने त्यो देशमा त्यो स्रोतमा केही समस्या आउने हो भने या त्यो स्रोतको मूल्यमा गिरावट आउने हो भने देश समस्यामा जान्छ। एक्ज्याक्टली भएको यही हो। पहिला ओइल बेचेर देश धनी भयो होइन भेनेजुएला, उसले पैसा जनतालाई विभिन्न सामाजिक सोसल एग्रिमेन्टहरू हुन्छन्, सामाजिक कामहरू जस्तो समाजमा पेन्सन बढाउने, पैसा बाँड्ने, विभिन्न स्ट्रक्चरहरू बनाउने, समाजलाई चाहिँ त्यो पपुलिस्ट क्या तपाईँको जनता रिझाउनुको लागि चाहिँ विभिन्न पैसा बाँडिदिने क्या विभिन्न नाममा। नेपालमा पनि त्यस्तो लोक रिझाइको एउटा छ नि तपाईँको वृद्ध भत्ता, हालेको त्यो जरुरी हो, त्यो एउटा क्यालकुलेटिभ हुनसक्छ, तर यो पनि आखिर देशको लागि भार नै हुन्छ, किनकि प्रोडक्टिभ काममा त गएको हुँदैन। त्यस्तै गरेर विभिन्न सामाजिक भार पर्ने खालका कामहरू प्रोडक्टिभिटीमा भन्दा पनि ज्यादा चाहिँ समाजलाई रिझाउनुको लागि त्यो ओइलबाट आएको, क्रुड ओइलबाट आएको पैसा चाहिँ भेनेजुएलाको सरकारले पूर्ण रूपमा खर्च गरिदियो। अब अमेरिकाले पछि गएर त्यो सरकारलाई चाहिँ बाँध्नको लागि स्याङ्सनहरू लगाइदियो, तपाईँको पेट्रोलको भाउ पनि, पेट्रोलियम पदार्थको भाउ पनि गिर्यो। त्यसपछि यसको दिनगन्ती चाहिँ उल्टो गिन्ती सुरु भयो तपाईँको। यसलाई चाहिँ के blessing and curse of the oil. पहिला सुरुमा चाहिँ लार्जेस्ट रिजर्भ छ तपाईँको भेनेजुएलामा, तर त्यसमै मात्रै पेट्रोलमा मात्रै देश निर्भर रहँदा चाहिँ के हुन्छ, समस्यामा आउन सक्छ। यसलाई एउटा इकोनोमीमा चाहिँ तपाईँको अर्थशास्त्रमा चाहिँ एउटा रिसोर्स कर्स भन्ने शब्द छ, भनेको स्रोतहरूको अभिशाप। कुनै पनि यसलाई डच डिजिज पनि भन्छ क्या। डच कुनै समयमा नेदरल्यान्ड चाहिँ तपाईँको डचहरूमा चाहिँ के समस्या, त्यहाँ पनि ओइलहरू थियो कि प्रशस्त, त्यो ओइलहरूले गर्दा चाहिँ एकदमै ज्यादा चाहिँ त्यो देशमा विभिन्न हुन्छ नि खर्चिलो कामहरू गर्ने, विभिन्न त्यो सामाजिक भत्ताहरू दिने, यिनी काम गरेर चाहिँ देश झन्डै डुबिसकेको थियो। र त्यो देश डुब्ने अवस्थालाई नै भनिन्छ एउटा स्रोतमा निर्भर भएर त्यो स्रोतमा मात्रै निर्भर हुने एउटा, र त्यो स्रोतले गर्दा देशै बर्बाद हुन सक्ने अवस्थालाई भनिन्छ डच डिजिज अथवा अर्को भाषामा भन्नुपर्दा रिसोर्स कर्स। सो देश विकास हुनको लागि चाहिँ प्रशस्त साधन स्रोत भएर देश विकास हुन्छ भने न, not at all. किनकि भेनेजुएला चाहिँ हाम्रो ज्वलन्त उदाहरण हो कि तपाईँको त्यो देशमा सबैभन्दा ज्यादा पेट्रोलियम पदार्थ छ र आज त्यो देशको जनताहरू भोकमरीले पीडित भइरहेका छन्। वाइ?
त्यो स्रोतलाई सही तरिकाले डाइभर्सिफिकेसन नगरेर। So diversification is the key. तपाईँको स्रोत साधन छ एउटा, तपाईँको पेट्रोलियम पदार्थ मात्रै निर्भर नभएर चाहिँ भेनेजुएलाले के गर्नु पर्थ्यो भने त्यो पेट्रोलियम पदार्थबाट आएको पैसालाई चाहिँ विभिन्न कृषि अरू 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 इन्डस्ट्रियलाइजेसनकोमा चाहिँ उसले लगानी गर्नु पर्थ्यो। त्यसले चाहिँ देशको प्रोडक्टिभिटी चाहिँ बढोस्। बट भेनेजुएलाले त्यसो गरेन। र तपाईँको जब समस्या आउँछ, देशमा क्राइसिस आउँछ नि, ऋण बढ्दै जान्छ, त्यो देशले अत्यधिक रूपमा पैसा चाहिँ प्रिन्ट गर्न थाल्छ। यो पैसा प्रिन्ट गर्ने भनेको गभर्मेन्टको हातमा हुन्छ, एक्चुअली सेन्ट्रल गभर्मेन्टको हातमा। सो तर घुमिफिरी जो सत्तामा छ त्यसले त्यो इन्फ्लुएन्स गर्ने नै हाल्छ। सो यसको बारेमा चाहिँ एउटा गजबको किताब छ, Principle for Navigating Big Debt Crisis by Ray Dalio। यो बुक चाहिँ सायद नेपालको एभ्री पोलिसी मेकरले पढ्नुपर्छ। यो चाहिँ 2008मा जुन फाइनेन्सियल क्राइसिस भयो त्यसको समयमा लेखेको किताब हो, त्यसलाई टार्गेट गरेर। तर संसारभरको आजसम्मको ऋण चक्रमा फसेर देश कसरी बर्बाद भयो भन्ने कुराहरूको बारेमा चाहिँ लेखेको छ। मैले यही प्रिन्सिपलबाट चाहिँ भेनेजुएलाको क्राइसिसलाई हेर्ने प्रयास गरेँ। सो एउटा शब्द छ यहाँ तपाईँको, यो अवस्थामा चाहिँ कि यो क्राइसिस अवस्थामा चाहिँ, इकोनोमिक क्राइसिसमा चाहिँ सरकारले कसरी काम गर्न खोज्छ भने यहाँ लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ, मेबी यहाँ होला। चार तरिकाले चाहिँ तपाईँले सरकारले त्यो ऋणलाई चाहिँ सही गर्ने, त्यो देशमा भएको आर्थिक अवस्थालाई चाहिँ सही गर्ने काम गर्छ। फर्स्ट, अस्टेरिटी। एक्ज्याक्टली तपाईँको भेनेजुएलाले यही गर्यो। अस्टेरिटी मितव्ययिता भनेको स्पेन्डिङ कम गर्ने, देशको स्पेन्डिङ कम गर्ने क्या, देशको खर्च कम गरेर चाहिँ अब देश इकोनोमी ट्र्याकमा आउँछ भन्ने सरकारको एक खालको सोचाइ हुन्छ। तर यो it does not work, यो काम गर्दैन। किनभने इकोनोमी आफैमा तल झरिसकेका हुन्छ, इकोनोमी पहिल्यै तल गिरिसकेको हुन्छ, त्यसलाई पनि अझ कम खर्च गर्ने हो भने त्यो झन् कन्ट्र्याक्सन हुन्छ, झन् न्यारो न्यारो हुन्छ, झन् खुम्चिँदै जान्छ र तपाईँको इकोनोमी चाहिँ झन् कम कम एक्टिभिटी भएर चाहिँ झन् समस्यामा आउँछ। र त्यही पनि भएको छ भेनेजुएलामा। एक्ज्याक्टली जति समस्या 50% इकोनोमी चाहिँ तपाईँको भेनेजुएलाको इकोनोमी चाहिँ खुम्चेर 50% सानो भइसकेको छ क्या। नम्बर वान, यो बुकको पहिलो प्रिन्सिपल अनुसार गभर्मेन्टले काम गर्यो। अर्को भनेको डेट डिफल्ट एन्ड रिस्ट्रक्चरिङ भनेको यो चाहिँ कस्तो भने डेट रिस्ट्रक्चरिङ भनेको चाहिँ जति ऋण छ त्यसले चाहिँ ऋणलाई चाहिँ काटेर, मानव 1 अर्बको ऋण थियो भने ल ठिक छ 50 करोडमा डाउन गरौँ न त भनेर अब गर्नुपर्ने बाध्यता हुन्छ। ऋण बरु नहुनुभन्दा कानोमामा जाति हुन्छ, आधा उधी आयो भने के भयो, यसले गर्दा यो पनि समस्या। नेक्स्ट भनेको सेन्ट्रल ब्याङ्क प्रिन्टिङ मनी। अब इम्प्लोइहरूलाई पैसा दिनु पर्यो, देशमा पैसै छैन होइन, त्यसले त्यसबाट बच्नको लागि सरकारी जागिरीहरूलाई पुलिस प्रहरी प्रशासन चलाउनको लागि चाहिँ के चाहियो भन्दा पैसा छैन। पैसा नभएपछि देशले के गर्छ थाहा छ? प्रिन्ट गर्छ क्या। It is so stupid सोच्ने हो भने पैसा चाहिँ त्यो प्रिन्ट गरेर चाहिँ पैसा ड्याम के ड्याम दिने। मेन प्रब्लम यहाँको हाइपर इन्फ्लेसनको कन्सेप्ट यहाँबाट सुरु हुन्छ। कुनै पनि देशले अनियन्त्रित अनकन्ट्रोलेबल रूपमा चाहिँ तपाईँको पैसा छाप्ने हो भने, अनियन्त्रित रूपमा पैसा छाप्ने हो भने त्यो देशमा हाइपर इन्फ्लेसन आउँछ। इन्फ्लेसन एउटा नर्मल टर्म हो, महँगाई। हाइपर इन्फ्लेसन भनेको सहनै नसक्ने क्या, अघि भन्यौ नि 17 लाख पर्सेन्ट क्या, 17 लाख पर्सेन्टको अवमूल्यन भयो पैसाको। यो चाहिँ हाइपर इन्फ्लेसन, किनकि यति ज्यादा पैसा छाप्यो कि पैसाको मूल्यै भएन। अब सरकारले केही समस्या ला पैसा छाप, जे केही आर्थिक समस्या ला पैसा छाप, पैसै छापेर मात्रै देश अगाडि बढ्दैन नि त, अर्थ इकोनोमी सही ट्र्याकमा आउँदैन। तर गभर्मेन्ट स्टुपिड तरिकाले अगाडि जान्छ क्या यो मामिलामा चाहिँ। जब देशमा सङ्कट आउँछ नि पैसा छापेर सुरुमा स्पेन्ड लेस गर्ने, तपाईँको खर्च नगर्ने, त्यसले झन् इकोनोमी खुम्चिन्छ। त्यही माथि तपाईँको प्रिन्ट पैसा चाहिँ अत्यधिक छापिदिने, त्यो पैसा छापेको भनेको कि अवमूल्यन भएर त्यो कागज बराबर भइहाल्छ। नेक्स्ट भनेको तपाईँको मनी चाहिँ ट्रान्सफर have not, have नटबाट ह्याभमा भनेको जो जोसँग पैसा छ त्योबाट चाहिँ, जस्तो धनी मानिको अरबपतिहरूबाट चाहिँ नर्मल मान्छेमा पैसा ट्रान्सफर गर्ने एउटा नीति ल्याइन्छ। यो अब देशैमा सबै अरबपतिहरू भागिसकेका हुन्छन्, केले काम गर्छ? र यसमा चाहिँ तपाईँको सबैभन्दा ठुलो समस्या चाहिँ उनी लेख्छन् कि the biggest risk are not from the debt themselves but the failure of policy maker to do the right things.
भनेको यो जब आर्थिक समस्या आउँछ नि, यसमा चाहिँ आर्थिक समस्या, आर्थिक क्राइसिस, इकोनोमिक क्राइसिस आफैमा प्रब्लम होइन अरे क्या। यसको मेन प्रब्लम भनेको पोलिसी मेकरहरूले चाहिँ यसलाई सही ढङ्गले काम गर्न नसक्नु, उनीहरूको फेलियरको कारणले हुन्छ। यदि पोलिसी मेकरहरूले सही ढङ्गले चारवटा लिभरेज हुन्छ नि, मैले अघि भने नम्बर वान अस्टेरिटी भनेको spending less, number two debt deferred restructure, पैसालाई चाहिँ रिस्ट्रक्चर गर्ने, ऋणलाई चाहिँ कसरी हुन्छ त्यसलाई कम ल्याएर हुन्छ, कम लिएरै भने भए पनि हुन्छ। र अर्को प्रिन्टिङ मनी प्रिन्ट मनीलाई पनि ब्यालेन्स गर्ने र ह्याभदेखि ह्याभ नटदेखि ह्याभदेखि ह्याभ नटमा पैसा ट्रान्सफर गर्ने भनेको यो चाहिँ जोसँग छ त्योबाट चाहिँ नभएकोतिर ल्याउने। यो चारवटा कुरालाई ब्यालेन्स गर्ने हो भने यसलाई चाहिँ त्यसलाई चाहिँ उसले रे डालियो चाहिँ ब्युटिफुल डिलेभरेजिङ भनेका छन्। सो यसरी चाहिँ इकोनोमिक क्राइसिस भएको देशले चाहिँ आफूलाई सही ट्र्याकमा ल्याउन सक्छ, इकोनोमीलाई सही ट्र्याकमा ल्याउँछ। जसरी अमेरिकाले 1929मा भएको जो ठुलो फाइनेन्सियल क्राइसिस भयो, भेनेजुएलामा जतिकै प्रब्लम आएको छ त्यसलाई पनि उसले सल्भ गर्यो, किनकि उनीहरूले इकोनोमिक वेबाट सोचे। नेक्स्ट, अब यो कुरा यो बुकको बारेमा त्यति नै। सो यति ज्यादा प्रिन्ट गर्यो कि त्यो पैसा प्रिन्ट बेलायतले, माफ गर्नु होला, भेनेजुएलाले हाइपर इन्फ्लेसन भयो, पैसाको भ्यालु रहेन। So next, vicious cycle of decay. अब यसरी चाहिँ तपाईँको पैसाको अवमूल्यन भएर तपाईँको त्यो पैसाको अवमूल्यन भयो, त्यो पैसाको भ्यालु भएन, इकोनोमी आफै कोल्याप्समा गइहाल्यो। अब अमेरिकाले गरेको ब्लकेट पनि यसमा केही रूपमा चाहिँ इन्टरनेसनल स्याङ्सन ब्लकेट पनि यसमा घिउमा आगोमा घिउ थप्ने काम चाहिँ गरेको छ। अघि नै मैले भनिसकेँ, कुनै पनि देश बर्बाद हुन्छ भने म्याक्सिमम् उसको कारणले हुन्छ, छिमेकी या इन्टरनेसनल पावर या एक्सटर्नल पावरले भन्दा। नेपालमा पनि छ नि षड्यन्त्र सिद्धान्त, खालि विदेशीले देश बर्बाद गर्न लाग्यो भनेर। सो it no, सबभन्दा पहिला हामी आफै बर्बाद भएर मात्रै अरूले बर्बाद गर्न सक्छ। लाइकवाइज भेनेजुएला आफैले आफ्नो इकोनोमीलाई डाइभर्सिफिकेसन गरेको थिएन, उनले लगानीहरूलाई विभिन्न क्षेत्रमा हालेको थिएन, that's why Venezuela collapsed. तपाईँले नेपाल प्रचण्डले जस्तो लाग्छ भेनेजुएलाको क्राइसिसको बारेमा पत्र लेखेर एकचोटि चर्चामा आउनु भएको थियो। उहाँलाई चाहिँ भेनेजुएला चाहिँ एउटा समाजवादी देश भनेर खालको इमोसनल भएर लेख्नु भएको हुनसक्छ, बट त्यसो भन्दैमा त्यो देश समाजवाद भयो हुने पनि होइन र तपाईँको त्यसरी अगाडि बढ्ने पनि नि त इकोनोमिक क्राइसिसलाई इकोनोमिक वेबाट नै थिङ्क गर्नुपर्छ। यो कुनै तपाईँको आइडियोलोजीको कारणले सद्भाव राख्नु बेग्लै कुरा हो। मडुरो अहिलेको जो त्यहाँका राष्ट्रपति छन्, हिजो ह्युगो चाभेजपछि उनले चाहिँ अब तपाईँको खासै ध्यान दिएनन् क्या, उनी पनि त्यही ट्र्याकमा छन् जसरी पहिलाका चाभेज थिए। Critical scarcity of food and medicine resulted from corruption, अझै पनि त्यहाँ करप्सन छ, गभर्मेन्ट जहिले इनइफिसियन्ट हुन्छ, सही ढङ्गले काम गर्न सक्दैन। अहिले ज्यादा हङ्गरको यस्तो अवस्था छ, यहाँ कता छ हङ्गरको, तपाईँको एकजना मान्छेले आफ्नो जीवनकालमा एक सालमा कति वेट घटायो भन्ने मैले त्यहाँ नोट गरिरहेको थिएँ। Let me see. एउटा मान्छेले तपाईँको भोकमरीको कारणले 8 किलोसम्म वेट घट्यो अरे क्या एक सालमा तपाईँको। Can you believe that? भोकमरीले तपाईँले कुनै तपाईँको वेट घटाउँछु भनेर होइन क्या, खान नपाएर चाहिँ उनीहरूको वेट 8 किलोसम्म घट्यो एक सालमा। अनि 90 लाखभन्दा ज्यादा युवाहरूले चाहिँ देश छोडेर गए। जुन देशमा इकोनोमिक प्रब्लम आउँछ, क्राइसिस आउँछ, राजनीतिक इन्स्टेबिलिटी हुन्छ, राजनीतिक रूपमा अस्थिरता आउँछ, त्यो देशमा त्यो देशलाई का युवाहरू चाहिँ छोडेर भाग्छन्। This is true. त्यो राष्ट्रवादको लेक्चर नदिए हुन्छ। जुन देशमा खान पाउँदैन, हङ्गरै हङ्गर छ, भोकमरी छ, त्यो देशमा राष्ट्रवादको नारा फुकेर नेताहरूले आफ्नो पोलिटिकल करियर बनाउने मात्रै हो। In fact it does not work that way. अब यो जेनेरेसन चाहिँ फेयरवेल जेनेरेसन पनि भनिन्छ। अब जुन अहिले 90 लाखभन्दा ज्यादा युवाहरू चाहिँ देश छोडेर गइसक्यो, राइट? अहिले 48 लाखभन्दा ज्यादा चाहिँ अझै रेफ्युजी भयो, माइग्रेन्ट भएर बसिरहेको छ। भनेको फेयरवेल जेनेरेसन भनिन्छ। टु स्याड भनेको बिदाई गरिएको जेनेरेसन क्या, यो जेनेरेसन चाहिँ बिदाई गरेर गएको। Think about it. Unemployment was estimated to 39% to 40%. यो 2019सम्मको डेटाले के भन्छ भने अनइम्प्लोइमेन्ट चाहिँ 40%सम्म छ, भनेको 10 जना मध्ये चारजना बेरोजगार छन्। अघि नै भनिहालेँ, पैसा चाहिँ यति सस्तो भयो कि दाउराभन्दा सस्तो भयो क्या। बरु it is better to कि तपाईँको आगो दाउरा किन्नको सट्टा चाहिँ तपाईँले पैसाले चाहिँ भात पकाउनुहोस्, त्यो अवस्था आयो। Nation built on one single bet। अघि मैले भने 90% जति चाहिँ त्यो देशको निर्भरता भनेको एउटै स्रोत छ, oil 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 export गरेर। जुन दिन ब्लकेड गरेको तपाईँको अमेरिकाले तपाईँको मत अब तँबाट तेरोबाट चाहिँ तेल किन्दिनँ भन्ने खालको त्यो ब्लकेड गरिदियो नि, यहीँबाट सुरु भयो। सोच्नुहोस्, यदि त्यो देशले डाइभर्सिफाई गरेर त्यो जति ओइलबाट आएको पैसाले चाहिँ अरू अरू ठाउँमा लगाएर लगानी गरेको भए हिट त्यस्तो साह्रो हिट हुने थिएन। एउटै स्रोतमा निर्भर हुनुको ठुलो समस्या त्यसै भएको हुनाले डाइभर्सिफिकेसन is the key, अघि पनि मैले भने। Deadly cocktail, control spending and printing press। यो ककटेल चाहिँ के हो भने गभर्मेन्टले स्पेन्ड गर्ने अत्याधिक रूपमा, अघि भने सामाजिक भत्ताहरू दिने होइन, सोसियल प्रोग्राम बनाउने, अनि स्टेट कन्ट्रोल भनेको सबै कुरा। नेपालमा अझै पनि समाजवादीहरूको एउटा सोच के छ भने सब कुरा चाहिँ नेसनलाइज गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ अनि सही हुन्छ भन्ने छ। नो, तपाईँको सब कुरा राष्ट्रियकरण गर्ने हो भने तपाईँको मार्केटको इफिसियन्सी आफै घटेर जान्छ र त्यसले समस्या ल्याउँछ। त्यो भयो त्यही भेनेजुएलामा सबै कुरा राष्ट्रियकरण गर्दै जाने हो भने तेल पनि राष्ट्रियकरण गर्यो, तेल ओइल अब ओभियसली गभर्मेन्टले नेसनलाइज गर्ने नै भयो। तेल अब नेसनलाइज गरेपछि के भयो भने it is all about कि पोलिटिकल पार्टीमा निर्भर रहने भयो। पोलिटिकल लिडर जो सत्तामा पुग्छ नि, अब त्यो लिडर चाहिँ त्यो लिडरको इमान्दारितामा क्या, त्यहाँ न कम्पिटिसनको भाव कम न कम्पिटिसन छ। कमसेकम मार्केटलाई या प्राइभेटाइजेसनसम्म आउने हो भने त कमसेकम एउटा कम्पिटिसनको उसले कम्पिटिसनको प्रतिस्पर्धाबाट त त्यहाँ त्यो ओइलमा बिजनेस हुन्छ नि त। तर यदि गभर्मेन्टले नेसनलाइज गर्ने, राष्ट्रियकरण गर्ने हो भने सबै कुरा त्यो गभर्मेन्टमा निहित हुन्छ। त्यो गभर्मेन्टको उसको इम्प्लिकेसन र उसको नियतमा क्या, खास गरेर नियत, उसको नियत खराब भयो भने र उसको सत्तालाई जोगाउने एउटा स्रोत मात्रै बन्छ त्यो देशको पैसा आउने स्रोत चाहिँ। भए पनि त्यही गभर्मेन्टले चाहिँ जनताहरूलाई खुसी बनाउनको लागि भए भरको विभिन्न सामाजिक प्रोग्रामहरू गरिदियो होइन, प्रोडक्टिभिटी बढाउनु भन्दा पनि जसले चाहिँ देशको पैसा अब देशको एक्सपेन्डिचर बढ्यो, खर्च बढ्यो। अब त्यो खर्चलाई पुर्याउनको लागि अब धान्नको लागि पैसा चाहियो, पैसा छैन, पैसा छाप्न सुरु गर्यो, फेरि इन्फ्लेसनको कडी त्यही हो। र यसले गर्दा चाहिँ अब ब्ल्याक मार्केट सुरु भयो। जब देशमा समस्या आउँछ, पैसाको भ्यालु घट्छ, फेरि ब्ल्याक मार्केट कुन डलरको होइन, क्रिप्टो इत्यादि हुन थाल्यो त्यो देशमा। इन्फ्लेसन क्याटास्ट्रोफी, आजसम्ममा 17 लाख% इन्फ्लेसन क्या, पैसाको भ्यालु नै भएन। यो के भनिराख्नु, अब आफै देख्न सक्नुहुन्छ। यहाँबाट सिधै एल सेपमा कुनै पनि कुरा जानु भनेको आफै आफै सोच्न सक्नुहुन्छ कत्रो भयङ्कर अवमूल्यन पैसाको। अब यो भयङ्कर समस्याबाट बच्नको लागि चाहिँ पैसामा अब पैसा चल्ने भन्ने कुनै पनि देशको पैसा चल्ने भनेको ट्रस्टमा हो क्या। ट्रस्ट, त्यो देशको सरकार कतिको विश्वासिलो छ र जनताले त्यो पैसालाई कतिको विश्वास गर्छ भन्ने कुरामा नै निहित रहन्छ। जुन दिन त्यो पैसाको ट्रस्ट सकिन्छ, त्यो पैसा सकिएर जान्छ। तपाईँले जर्मनीको कुनै बेलाको पैसा पनि त्यसरी नै सकिएको देख्नुहुन्छ। संसारको अधिकांश फियाट मनी, सरकारले बनाएको मनीहरू यसरी सकिएको छ। तपाईँको अझ 94% ट्रान्जेक्सन भेनेजुएलामा चाहिँ डलरमा हुन्छ भनेको ब्ल्याक मार्केटबाट चाहिँ। अब बार्टर सिस्टम भनेको पैसाको सिस्टमै खतम, ट्रान्जेक्सनको सिस्टमै खतम चाहिँ सट्टापट्टाबाट क्या, तपाईँसँग धान छ, मलाई चाहिएको छ नुन, नुनसँग साटेर काम चलाउ गर्ने, फेरि मान्छे चाहिँ तपाईँको बार्टर सिस्टममा फर्किन थाल्छ। अघि मैले भने फेरवेल जेनेरेसन भनेर चिनिन्छ भेनेजुएलाको। यो 90 लाखभन्दा ज्यादा जेनेरेसनहरू चाहिँ देशबाट छोडेर गइसकेका छन्, जहाँ बाँच्नै नसक्ने अवस्था छ भने को बस्छ?
The real wages today are almost 70% below the what they are भनेको आज 20 वर्ष अगाडि जति पैसा मिल्थ्यो नि, त्योभन्दा 70% बिलो। सोच्नु न, बढ्नु पैसाको भ्यालु त तपाईँको आफूले काम गरेको गर्ने पैसा आज जति मिल्थ्यो, 20 वर्षपछि त्यसको डबल हुनुपर्ने, ट्रिपल हुनुपर्ने होइन, तर 70% लो, 70% लो सोच्नुहोस्। अब योबाट चाहिँ हामीले के सिक्नुपर्छ चाहिँ भन्दा चाहिँ money is fundamentally about trust। अघि मैले भने, पैसा चाहिँ सबै कुरा, बेसिक कुरा भनेको ट्रस्ट। यदि गभर्मेन्टमा विश्वास छ भने मात्रै त्यो पैसा तपाईँको त्यो पैसाको भ्यालु हुन्छ क्या। जुन दिन त्यो पैसाको बारेमा चाहिँ ट्रस्ट टुट्छ, फेथ टुट्छ नि, त्यो दिन त्यो पैसा मिनिङलेस हुन्छ, वर्थलेस हुन्छ। Price control are recipe for the scarcity। जब सरकारले पैसा कन्ट्रोल गर्छ नि, प्राइस कन्ट्रोल गर्छ नि, प्राइसलाई कन्ट्रोल गर्ने काम गर्छ, त्यसले झन् स्केर्सिटी बढाउँछ भनेको त्यसको महँगाइ बढ्न थाल्छ। र यसलाई चाहिँ तपाईँको मिल्टन फ्राइडम्यान इकोनोमिक्सले चाहिँ कसरी भनेको रहेछन् भने इन्ट्रेस्टिङ तरिकाले भनेको रहेछन्। कोही सहमत नहुनु होला, तर उनले के भनेको छैन भने put a socialist in charge of Sahara Desert and you will have a shortage of sand। उनले के भन्छ भने एउटा सोसलिस्ट, एउटा समाजवादी मान्छेलाई चाहिँ सहारा डेजर्टको प्रमुख बनाइदिनुहोस्, त्यो देशमा, त्यो ठाउँमा फेरि के हुनेछ, बालुवाको कमी हुनेछ भनेर चाहिँ एउटा तपाईँको सटारिक रूपमा चाहिँ अब सोसलिस्टहरूले कसरी सोच्छ भनेर क्या, त्यो चाहिँ त्यो angle, point of view economist। By the he was great capital, उनी चाहिँ पुँजीवादी व्यक्ति हुन्, त्यही पनि भन्ने नै भयो। But it is true maybe। People will always adapt। अघि मैले बार्टर सिस्टममा देशको इकोनोमिक सिस्टम सबै बर्बाद भएपछि बाँच्न त पऱ्यो, बाँच्नको लागि त त्यही हो एड्याप्टेसन होइन, सर्भाइभल अफ the fittest. मान्छे चाहिँ त्यसको लागि अरू अरू बाटो खोज्छ, जस्तो डलराइजेसन, डलर, अब डलरको त भ्यालु घटाएको छैन, डलरबाट काम गर्ने, क्रिप्टोबाट काम गर्ने। Recovery is not reversal। Country does not bounce back। The scars of the lost generation shatter industry and destroy। अब त्यो भेनेजुएलाको जुन क्राइसिस छ नि, त्यो बाउन्स ब्याक हुने अवस्था एकदमै गाह्रो छ। यो चाहिँ लस्ट जेनेरेसन, यो जेनेरेसन चाहिँ अब को चाहिँ यति ठुलो घाउ छ, यो चाहिँ यसलाई पुर्न ज्यादै गाह्रो छ। त्यही भएर मैले नेपालको केसमा यो भेनेजुएला क्राइसिसबाट नेपालले बुझ्न जरुरी छ भन्ने मेरो पोइन्ट अफ भ्यू हो। 85% of the medical shortage, human crisis छ, खास गरी भेनेजुएलामा भन्नुपर्दा मानवीय त्रासदी छ त्यहाँ। 80% मेडिकल सर्ट मेडिसिन भनेको 100 जनामा 85 जनाले चाहिँ औषधि नै पाउँदैन गयो भने सोच्नुहोस्, आफैले राख्यो भने त्यो अवस्था छ अहिले। मान्छेको मृत्युदर बढेर गएको छ। अहिले चाहिँ तपाईँको 65% चाहिँ मेडिसिनको कारणले चाहिँ मृत्युदर बढेको छ अरे, आफै सोच्नुहोस्। बच्चाहरूको मृत्युदर चाहिँ 30% छ, 100मा 30 जना मर्छन् औषधिको कमीको कारणले। पब्लिक सर्भिस त ब्रेकडाउन हुने नै भइहाल्यो, अब केही नभएपछि देशमा भएको प्रशासन तन्त्र वन्त्र सब गायब, खतम। The oil paradox, यो ओइल प्याराडक्स अघि नै भनिहालेँ, संसारको लार्जेस्ट जुन देशमा ओइल रिजर्भ छ तिनीहरूले जहिल्यै आफ्नै देशमा पनि त्यो सर्टेज भयो क्या, किनकि कन्ट्रोल त गभर्मेन्टको हुन्छ। यस, अब यसको एनाटोमीलाई चाहिँ एउटा हेरौँ of catastrophe of perfect storm। Destructive internal policy। गभर्मेन्टले चाहिँ हरेक कुराको प्राइस निर्धारण गर्न थाल्यो भने इकोनोमीमा चाहिँ तपाईँको मार्केट अनुसार चल्दैन र त्यसमा चाहिँ ब्ल्याक मार्केट बढ्छ, अब विभिन्न सर्टेजहरू आउँछन्, राइट। सरकारले हरेक कुराको मूल्य निर्धारण गर्न खोजेर मार्केटलाई छोडिदिएन भने समस्या आउन सक्छ। तपाईँलाई थाहा होला, सोभियत सङ्घ पनि यसै कारणले त्यो कन्ट्रोल पोलिसीले चाहिँ सोभियत सङ्घको डेमोलिस भएको थियो। नेक्स्ट तपाईँको deficit spending and money printing। अब खर्च गर्नको लागि पैसा चाहिन्छ, पैसा छैन, पैसा नभएपछि पैसा छाप्ने, त्यहीबाट समस्या सुरु भयो, अघि मैले भनिसकेँ। नेसनलाइजेसन एन्ड करप्सन। नेसनलाइजेसनको मेन प्रब्लम भनेको यो सबै कुरा चाहिँ ह्युजभन्दा ह्युजमा चाहिँ केमा भर पर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो देशको गभर्मेन्ट कतिको इमान्दारी छ भनेर।
Right, so oil dependency and price shock. अब सबै एउटै स्रोतमा निर्भर रहने हो भने त्यो देशमा त्यो एउटै स्रोतले बर्बादीको तिर लान्छ। र जुन खेर चाहिँ तपाईँको अमेरिकाले त्यो देशमा ब्लकेड गरिदियो र त्यो देशमा ओइलबाट आउने सम्पूर्ण पैसाहरूलाई फ्रिज गरिदियो, रियल प्रब्लम त्यहाँबाट सुरु भयो। 50 बिलियन डलरभन्दा ज्यादा एक्सपोर्ट रेभेन्यू चाहिँ उसको अमेरिकाको कारणले बर्बाद भयो। यस अमेरिकाले आफ्नो एङ्गलबाट धेरै नै भेनेजुएलालाई ड्यामेज गर्न खोजेको छ, उसको पपेट बनाउन, पपेटियर सरकार बनाउन खोजेको छ। हामीले मान्नुपर्छ यो कुरा। उसले आफ्नो रणनीति लाद्न हरेक देशलाई खोज्छ, बट गभर्मेन्ट पनि यति स्मार्ट इनफ हुनपर्छ कि त्यो त्यत्रो स्रोत हुँदाहुँदै पनि त्यसबाट कसरी बस्ने भनेर चाहिँ एउटा तपाईँको पोलिसी इन्टरनल्ली इस्टाब्लिस त गर्नुपर्ने हो। अब यो अर्काको बारेमा त्यत्रो ठुलो ज्ञान बाँडिराख्नुभन्दा पनि हामीले के सिक्ने भन्दा चाहिँ इकोनोमिक क्राइसिस, यो फाइनेन्सियल क्राइसिस हाम्रो देशमा पनि आउन सक्छ र यस्तो अवस्थामा चाहिँ कसरी पूर्व तयारी गर्ने, कसरी यो कुरालाई सँग ट्याकल गर्ने भन्ने बारेमा चाहिँ एउटा जनचेतना होस् भनेर म हालाकि आफूलाई ज्यादा जान्ने भएर भनेको होइन, but it is a warning। अरूबाट सिक्ने भनेको अरूबाट वार्निङबाट सिक्ने हो। That's why मैले यो भिडियो बनाएको, मलाई ज्यादा ज्ञानी भएर ज्ञान पेल्नको लागि चाहिँ होइन। Okay, thank you.